हाम्रो सब्जी पाकिरहेको रहेछ, देख्न सक्नुहुन्छ है त साथीभाइहरू। अनि यहाँनिर सब्जी मासुहरू, मासु इस्कुसको ल सकालेजीको पकाउने तरिका देख्न सक्नुहुन्छ साथीभाइहरू।
फाटेछ भने
देख्न सक्नुहुन्छ, यहाँनिर पनि उठाएर राखिरहेको छौँ। अनि यहाँ पनि उठाउने कार्यक्रम भइरहेछ साथीभाइहरू। ए साथीहरू, रेडी भएको सुन, कालो सुन, कालो सुन, मिर्ची पनि
टोक्ने त खक्कै।
कुरो हो बलेको पारा। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरलाई एलएफपी च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी रहेको छौँ साथीहरू भाड्डीमा है त। भाड्डीमा हाम्रो बास रहेको छ। हिजो अस्ति हामी चाहिँ आएको हो। अहिले चाहिँ लगभग 3-4 दिन भइसक्यो टाइम चाहिँ यता त्यता गर्दाखेरि साथीहरू काम चलिरहेछ, गरिरहेछ है त। अहिले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो अलैँची ड्यान ड्यान सरलाई यहाँ छ। किन हाँसेको? ऊ किन हाँसेको भन्नुहुन्छ नि, यस्तो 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 मेरो ड्रेसअप छ त्यही भएर हाँसिरहेछ। अनि हाम्रो भिलेज बोय सुनिल के छ ब्रदर?
एकदम ठिक छ।
देखियो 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 देखियो, देख्न सक्नुहुन्छ। ए हालत सिनेमेटिक जस्तो ड्यान टेडे ड्यान।
लुगा सबै बाक्लै नङ्ग्र्याइदियो।
ल यही तरिकाले यही भाटीमा हामी बसिरहेको छौँ है त। ब्रदरको चाहिँ देख्न सक्नुहुन्छ हालत यस्तो रहेछ। अब नहेर उसलाई देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यसपालि चाहिँ हाम्रो धारा तान्नु भएको रहेछ, एकदमै खुसी लाग्यो है त। अनि यहाँ तलतिर खोर्सानी भइहाल्यो। अनि यहाँ देख्न सक्नुहुन्छ यो तरिकाले यहाँ भाटीमा बसिरहेको छ है त। के हो खाना पकाएको? लु खाना नि सरलाले बसिसकेको रहेछ है त। खाना एकछिनमा पाक्छ। अनि हामीले चाहिँ यो जुन यहाँदेखि लगाइरहेको छौँ भाड्डी, अनि यहाँ माथिपट्टि चाहिँ अलैँची चाहिँ बन्दोबस्त गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ है त। यहाँनिर अलैँची मार्नुपर्ने हुन्छ।
देख्न सक्नुहुन्छ।
ओइ चिटिङ गर्छौ? ओइ चिटिङ गर्छौ? ल साथीभाइहरू, अब चाहिँ हामीले यहाँनिर चाहिँ टक्क टुक्क गर्नुपर्ने हुन्छ। यो घडी माऱ्यो माऱ्यो माऱ्यो।
सिधाको यस्तो है भेस्टको
यहाँ भाइले आगो मारिरहेछ।
त सुरुमा आगो बनाइदिनु पऱ्यो,
यसरी मारेर माथि के गर्नु अरे?
माथि अनि माडमुड गर्नुपर्छ।
अनि अलैँचीलाई मार्नुपर्छ अरे। भाइको कपडा कुन कम्पनीले बनाइदिएछ अरे यसरी?
यो मेरो company village boy Sunil company limited. यस्तो डिजाइनको कपडा चाहिए म अर्डर गर्नु होला।
अफर, दसैँको अफर।
के के ओछ्याइदिउँ म?
दसैँ अफर तिहार अफर।
के के ओछ्याइदिउँ? यहाँ ठुटा पनि
ठुठा दुईवटा तेर्स्याहरू चाहिँ अनि त्यो ओछ्याउने, अनि त्यसमाथि चाहिँ
के हो पारा भाइ, अरूको लुगा छै
अनि उसको यस्तो लुगा, मेरो यस्तै।
कसैको बाँधे
जुगाड कम्पनीदेखि हामीले चाहिँ यस्तो बनाएको, जुगाड कम्पनी, जुगाड कम्पनी हो क्या।
त्यही साँच्ची कम्पनीको नाम त जुगाड कम्पनी।
फाटेछ भने
यस्तो
त्यस्तोहरू नदेखाउनु। त्यो अर्को लामो ठुटा दुई ल्याएको छ नि,
अरूले दाउरा लिएर आएको छ।
त्यहाँभित्र मिलाएर हाल्नु ल।
ल
तिनवटाले त हुन्छ होला नि।
हुन्छ, त्यो बिचमा
किन फेरि दाउरा लाग्नु?
दौरा लाएर यसलाई ओछ्याउनुपर्छ, फेदमा यसलाई ओछ्यायो भने फेरि आगो बाल्न सक्छ भन्ने कुरोमा।
ए ए ए ए यसरी यो ओछ्याउनु पर्छ अरे, मलाई चाहिँ थाहा छैन।
यो पनि एउटा ओछ्यान बसेको त।
यो अलैँचीको ओछ्यान अरे त। यसरी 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 बनाएर
त्यो ठुलो यस्तो के अर्को नि ठुलै ल्याउ हौ, हुन्छ होला नि।
को हु कराइरहेछ, मैले कराइदिएको।
जिब्जिबमा यस्तो
स्याल्ला केले मार्यो।
भयो म त्यसरी उठाइदिनु।
एउटा बिचमा
बिचमा चाहिँ
आगो सल्किँदैन हौ, मारिदिनु त अलिअलि कोइला रहेछ।
अझै छ
आगो यहाँ, ए पानी यहाँ छ थोरै त, यति छ तर धेर छैन।
भरेर ल्याउँछु।
यसरी आगो मारेर माथि आगीको अलैँचीलाई।
ब्रदर पनि आइसक्यो है त, देख्न सक्नुहुन्छ। हामी दुईजना मिलेर चाहिँ यहाँनिर चाहिँ मार्नलाई रेडी पारिरहेको छ, देख्न सक्नुहुन्छ। अलैँची, हा हा हा, कालो सुन, ब्ल्याक गोल्ड,
ल ल ल
ए
लोडी बोडी गर्न अरे यिनीहरू त कहिलेसम्म रेडी गरिसक्नु।
ब्ल्याक मनी। मार्ने तरिका चाहिँ यस्तो गर होइन, अनि मासुको झोल यो भत्किँदा कि यसरी खुट्टाले यसरी, अनि हातले पनि यस्तो गर्दा नि हुन्छ, तर खुट्टाले यसरी सजिलो हुन्छ।
खुट्टाले एकैचोटि धेर माडिन्छ भन्ने कुरो।
औषधि धुलो खाइने भयो आज।
यहाँको मौसम चाहिँ कस्तो दामी दामी रहेछ हेर्नुहोस् त। आमामामामा कति दामी, आकाश उडी जाऊ जस्तो छ त हौ। म चाहिँ यसरी बसिरहेको छु, उनीहरू चाहिँ माडिरहेको छ भित्र।
साथीहरू देख्न सक्नुहुन्छ फाइनल्ली हामीले चाहिँ माडेर पनि रेडी पारिसक्यौँ भन्नुपर्छ नि त। ब्रदर नि यहाँनिर उठाइरहेछ, यही तरिकाले उठाइ भइरहेछ, देख्न सक्नुहुन्छ।
कालो सुन।
कालो सुन, कालो सुन लगभग हामीले चाहिँ त्यस्तै आधा घन्टासम्म माड्यौँ होला है।
आधा घन्टा जस्तो भएको।
अनि अहिले चाहिँ उठाइरहेछौँ है त, देख्न सक्नुहुन्छ। यहाँनिर पनि उठाएर राखिरहेछौँ। अनि यहाँ पनि उठाउने कार्यक्रम भइरहेछ साथीभाइहरू। ए साथीहरू रेडी भएको सुन, कालो सुन, कालो सुन यस्तो छ है त। ल साथीभाइहरू अब यही तरिकाले उठाउनु पर्ने हुन्छ त। रात रात नै पर्न आँटिसक्यो, अब म नि उठाइरहेको छु, अझै उठाउँछु है त साथीहरू। यही तरिकाले उठाउने तरिका हेरिहाल्नु भयो है। अहिले भरे भेटौँला कि कसरी प्याक गरेर राखेको हुन्छौँ भनेर है। साथीहरू अहिले चाहिँ हामीले अलैँची मारिसकेर नुहाएर नै आइसक्यौँ खोला गएर, देख्न सक्नुहुन्छ चिसो चिसो इटाउको पुरा चिसो छ। अनि हामीले सामान चाहिँ यहाँ राखेको छौँ है त, देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ सामानहरू चाहिँ यति चाहिँ यहाँनिर राखिसकेको छौँ, बिहान देखाउँला है। अनि यहाँनिर तल चाहिँ साराले चाहिँ सब्जी पकाइरहेको छ। अनि हाम्रो माम चाहिँ यहाँ अघि पाकिसक्यो, कस्तो भएछ हेरौँ त, देख्न सक्नुहुन्छ माम। ए ब्रदर पनि यहाँनिर हामी दुईजना चाहिँ खोलामा नुहाउन गइरहेको थियौँ, देख्न सक्नुहुन्छ साथीभाइहरू है। अनि यहाँका भ्यू नजरा राति राति ऊ परतिर छ टोल छिमेकीहरू छ नि बसिरहेको छ त्यहाँ पनि मान्छेहरू। अनि अहिले हामी बेलुकी चाहिँ यहाँनिर छोडाएर केलाएर बस्नुपर्छ है, केलाएर बस्छौँ।
केलाई बस्नुपर्छ लास्टै झ्याउ लाग्छ, बल्ल हल्का भएर आइएको छ फेरि यो केला।
नुहाएर एकदम हल्का भयो, देख्न सक्नुहुन्छ। यो चाहिँ केलाउनु पर्ने हुन्छ, भोलि बिहान देखाउँला त्यो चाहिँ। अनि साराले चाहिँ यहाँनिर के पकाउने सब्जी, खै म बालिदिन्छु ल्याउ त।
सब्जी पकाउनु यसले ऊ आफै बाँच्छ है गाई छरी सकली डनिया छ।
ल देख्न सक्नुहुन्छ यसले चाहिँ सब्जी पकाएर आएर रहेछ बेलुकीको हाम्रो डिनर होइन त।
आगो बाल्ने टन्नै बालेको बुढी बुढी।
ल यहाँनिर हाम्रो सब्जी पाकिरहेको रहेछ, देख्न सक्नुहुन्छ है त साथीभाइहरू। अनि यहाँनिर सब्जी मासुहरू, मासु इस्कुसको आज चाहिँ
मासु त चाम्रो न चाम्रो थियो है, आज नि लाग्दैन होला।
हो, पहिला मासु भुट्ने।
मासु भेट्ने
ल ल सकालेजीको पकाउने तरिका देख्न सक्नुहुन्छ साथीभाइहरू।
कस्तो मिठो पनि छ है मेरो लागि त।
ल साथीहरू सुत्ने ठाउँ चाहिँ हाम्रो यहीँ हो, यहीँ हो, देखिहाल्नुभयो। अस्तिको अघिल्लो भिडियोमा पनि देखाइसकेको छु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ है। यो तरिकाले सब्जी भुटाइ मासु भुटाइ भइरहेछ। एउटा आरिङ्गल जस्तै हो यो चाहिँ, ऊ देख्न सक्नुहुन्छ है। के हो राति राति यार यसलाई काटेर खाइदियो। ओहो यसको बनावट त खतरा यार, दिउँसो भए त यति भए त चिलिहाल्थ्यो कि हामीलाई। त्यही त। अनि यो राति भएपछि यिनीहरूलाई जे गर्दा नि हुने रहेछ, देख्न सक्नुहुन्छ। वाह ल बढी नहेर पनि देखिहाल्नुभयो साथीहरू। अनि किरिक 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 गर्दैछ यहाँ। ल अब बिस्तारै हामी पनि खाना खाऊँ होइन।
खाइहाल्नुपर्छ।
के हो यो चाहिँ गेम खेलिरहेछ, गेम खेलाइ भइरहेछ सरलाको चाहिँ। यहाँ ब्रदरको एडिटिङ चलिरहेछ, खै देखाइदियो त। ल एडिटिङ चलिरहेछ ब्रदरको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ।
तनाइ गर्दैछु
काम त कामै काम छ नि साथीभाइहरू, के गर्ने है।
घरको काम पनि
घरको काम पनि अनि आफ्नै प्राइभेट कामहरू पनि, अफिसियल कामहरू पनि, सरलाको गेम खेल्ने अफिसियल काम, ब्रदरको भिडियो एडिटिङ। अनि मेरो चाहिँ मलाई चाहिँ लास्टमा के भयो भने सरलाले चाहिँ सब्जी पकाइरहेको थियो, अनि लास्टमा चाहिँ ल तपाईँ पकाउनु भनेर फेरि मलाई छोडिदिइराख्यो। अनि म चाहिँ फाइनली यहाँनिर चाहिँ सब्जीलाई चाहिँ बन्दोबस्त रेडी पारिसकेँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीभाइहरू है त। खाना खानालाई रेडी भइसक्यौँ। सरलाले चाहिँ यहाँनिर काँक्रा नि काटिसकेछ। अनि खाना देख्न सक्नुहुन्छ यहाँ त्यहाँ खाना भइहाल्यो। सकाली यहाँ भान्से कुकमेन मलाई यो हो।
तपाईँको यो भाइको यो
ल ब्रदर म त खान थालेको है अब है।
ल खानु भयो, आगो बालेको छु भनेको।
चम्चाले खाने तपाईँ?
ल ठिक छ, म हातले नै हानिदिने हो। ल देखिहाल्नु भयो आजको हाम्रो डिनर है, मासु भात आज। ल
कमलै रहेछ त मासु, कमलै रहेछ।
पकाउनु जान्नु पर्यो नि त, उसले हुँदैन हुँदैन भन्छ, पकाउनु जान्नु पर्यो नि त।
मजाले
ल साथीहरू ल ल यो तरिकाले खाइन्छ है त।
यसरी नै खाँदैछौँ।
ल ब्रदर अब उता जाने अरे। ल यहाँ खोर्सानी लगाइदियो है।
खोर्सानी यो आधा है बाबाले बिहान।
के छ त? ल सरला तिमीले पनि उद्घाटन गरिदिइहाल न, उचालेर आऊ न देखाउनु।
तपाईँले बिना मासु पकाएको
वा देख्न सक्नुहुन्छ खाइ।
मासु चम्रै छ,
कसो चाम्रो छ कि कमल?
मासु चम्रै भेटेँ।
अघिको एउटा त कमलो थियो, अर्को त चाम्रो पो।
ल साथीहरू यही तरिकाले खानुपर्ने हुन्छ। हाम्रो लाइन पनि अलिकति मधुरो भइदियो, मेरो खाना है त। ठिक छ, यसरी खान्छु अब।
दामी
ल साथीहरू, खाना खान लागियो है त।
खानुहोस् त, मिठो।
कमुलो हो।
मिठो कमुलो भेटाउनु भयो।
मिर्ची पनि
टोक्ने त खक्कै।
कुरो हो बलेको पारा। साथीहरू, अहिले चाहिँ हामीले खानासाना खाएर पनि अहिले एकैछिन चाहिँ यहाँ तलतिर चाहिँ अलैँची केलाएर बस्यौँ है त साथीहरू। अलैँची केलाइसक्यौँ है, एक बोरा जति केलायौँ। अनि सरलाई यहाँनिर सुतिरहेको छिन् है, भिडियो हेर्दै भिडियो गेम खेलिरहेछ। अनि ब्रदर चाहिँ यहाँ माथिपट्टि आज चाहिँ किन भन्नुहुन्छ भने यहाँनिर चाहिँ हाम्रो अलैँचीहरू छ नि त, अलैँचीलाई चाहिँ सामानलाई चाहिँ अब रुङ्गेर सुत्नुपर्ने हुन्छ है। ब्रदर चाहिँ यहाँनिर छ हो, कसैले छुएर त चोरहरू आउँ त आउँ त आउँ त आउँ त आउँ त।
कसैले छोस् त अब हैन, आइज चोरहरू आइज।
ल तिम्रो फोनहरू यहाँ छ, राखिदिएको छु। ल गुड नाइट, ल राम्ररी सुत, जे भए पनि है।
ल गुड नाइट। अब सुतिङ यहाँ मेरो सामानहरू रुङ्नु छ आज।
ऊ चाहिँ यहाँनिर सुत्न रेडी भइसक्यो। हामी दुईजनाको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ल साथीभाइहरू, त्यही हो, अब चाहिँ हामी नि सुत्नुपर्ने हुन्छ। अब भोलि बिहान भेट्नुपर्छ है त। हाम्रो आजको चाहिँ जुन अलैँची बनाउने कार्यक्रम यो तरिकाले रहेको थियो र केलायौँ, खानासाना बेलुकीको पकाएर खायौँ। अब चाहिँ साथीहरू भोलि भेटौँला, अहिले good night. Okay hello everyone, आज चाहिँ नेक्स्ट डे रहेको छ साथीहरू।
Day 2.
अहिले चाहिँ हामी उठिसक्यौँ है त। सरालाई यहाँ आगो फुकिरहेको छ भर्खरै उठेर। अनि हाम्रो भिलेज बोय सुनिल है ब्रदर, ऊ चाहिँ यहाँनिर मोबाइल हेरिरहेको चाहिँ ऊ चाहिँ यस्तो ठाउँमा सुतेको हो। अनि हाम्रो सामानहरू चाहिँ यसरी छोपेर राखेको छौँ है त, अलैँचीहरू चाहिँ। अनि हाम्रो सुत्ने ठाउँ चाहिँ यहाँ मुनि रहेको छ। अब म पनि बाहिर यसो बाहिरको रिल्याक्स हावा खानु गएँ साथीहरू, देख्न सक्नुहुन्छ है त। यहाँ माथि छ हाम्रो दाईहरूको भाड्डे। अनि टक्क सुहाना मौसम देख्न सक्नुहुन्छ। वाउ, बब्बल छ यार साथीहरू, ल बब्बलै छ है त, बब्बल। अब यस्तै थिएछ है ठाउँहरू चाहिँ। अनि हिजो बेलुकी चाहिँ हामीले यहाँ यति यति रस थियो, यो केलाहरू चाहिँ यहाँनिर राखेको छौँ। अनि यहाँनिर चाहिँ खोस्टाहरू, अब चाहिँ यो खोस्टाहरूलाई चाहिँ यहाँ परतिर फाल्नुपर्ने हुन्छ। देखिहाल्नु भयो हाम्रो बस स्थान, बस्ने ठाउँ है त साथीभाइहरू। टक्कै हाम्रो इस्कुस है, यहाँ चाहिँ इस्कुसको टक्कै है मुन्टा सुन्टा टक्क सब्जी हुन्छ। अनि यहाँ परतिर चाहिँ मक्कलु हिमाल पनि टल्किरहेको रहेछ साथीहरू। हा दामी दामी देखिरहेछ। अनि सरालाले चाहिँ यहाँनिर जे भए पनि आगो टकन टुकुन गरेर फुकिरहेछ। अब खाजा नास्ता पकाएर बनाएर खानुपर्ने हुन्छ अन्त बेबी। Cute cute. ल साथीहरू है त, अनि हिजो चाहिँ हामीले अलैँची माडमुड गऱ्यौँ है त, बनायौँ। अनि अलैँची पनि राति केलायौँ, यता यता गऱ्यौँ। जे भए पनि आजको भ्लग भिडियो चाहिँ यस्तै भयो है त भन्नुपर्छ। अनि अब अलैँची टिपेको भ्लग भिडियो चाहिँ अब भोलि पर्सितिर बनाउँछु है त, किनकि आज चाहिँ टाइम छैन नि त। अनि टाइम नभएको हुनाले चाहिँ मैले अब अस्ति यहाँ भाटीमा आएर चाहिँ यसो अब भाटीमा चाहिँ अलरेडी बुवा भाइहरूले चाहिँ अलैँची टिपेर थुपार्नु भएको थियो है त। उहाँहरूले टिपेर राखेर चाहिँ अनि हामीले चाहिँ अलैँची हिजो अस्तिको दिन दुई दिन त टिप्यौँ टिप्न चाहिँ, तर त्यो अलैँची टिपेको चाहिँ भ्लग भिडियो बनाउन पाइएको छैन है त। अब बनाउने छ हामी भोलि पर्सितिर। त्यो साथीहरू आजको भ्लग भिडियो तपाईँहरूलाई यो चाहिँ के कस्तो लागिरहेको छ भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु, एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। अनि बढीभन्दा बढी मात्रामा सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। Thank you so much for watching this video. Okay guys, tata, bye bye.